तपाई सुन्दै हुनुहुन्छ
शिलापत्र पोडकास्ट।
एक दशक लामो गोलचक्कर चिरेर संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080लाई संसदले 15 असारमा पारित गर्यो। उच्च पदस्थ कर्मचारीलाई अवकाशपछिको 2 वर्ष अन्य नियुक्तिमा रोक लगाउने व्यवस्था गरिएका कारण विधेयकको खुबै चर्चा भएको थियो। त्यही बुँदाले स्वार्थको रस्साकसीमा परेको विधेयक संसदमा पुग्न नै सकस परेको थियो। जब संसदमा पुग्यो र प्रतिनिधि सभाबाट पारित गरियो, त्यसपछि कुलिङ अफ पिरियडमा बदमासी र षड्यन्त्र भएको रहस्य खुल्यो। राज्य व्यवस्था तथा सुशासन समितिले सबै पदका लागि 2 वर्षको कुलिङ अफ पिरियड राख्ने सहमति जुटाएको थियो। दिलेन्द्र प्रसाद बडु नेतृत्वको उपसमितिले प्रस्ताव गरेको कुलिङ अफ पिरियडमा समिति सर्वसम्मत भएको थियो। बडु उपसमितिको उक्त प्रस्तावपछि राजनीति र कर्मचारी वृत्तमा ठुलै हल्लीखल्ली भयो। प्रधानमन्त्री केपी शर्मा ओलीदेखि मुख्य सचिव एकनारायण अर्याल, संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेयले उक्त व्यवस्था नराख्न कम प्रयास गरेका होइनन्। अर्याल र पाण्डेयको नेतृत्वमा सचिवहरू शीर्ष नेताको घरदैलो अभियानमै लागे। संसद सचिवालयका महासचिव पाण्डेय संसदीय समितिको निर्णय विरुद्ध अभियानमा सक्रिय भएको नेपालको संसदीय इतिहासमा पहिलो पटक थियो। बडु उपसमितिको प्रतिवेदनपछि विधेयकको दफा 82 को उपदफा 4 ले सचिव र सहसचिवका लागि 2 वर्ष अन्यत्र काम गर्न रोक लगाउने व्यवस्था गरेको छ। तर संसदबाट पारित भएर आउँदा उपदफा 5 को क र ख बुँदाले उनीहरूका लागि संवैधानिक र राजदूत पद खुला गरेको देखिन्छ। उपदफा 5 को क बुँदामा संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारले गर्ने अन्य नियुक्ति बाहेकको पदमा नियुक्ति लिन नपाउने उल्लेख छ। यो बुँदालाई व्याख्या गर्दा संवैधानिक आयोगहरू र राजदूत सहित मन्त्री परिषदले नियुक्त गर्ने केही पदमा बाहेक मात्रै कुलिङ अफ पिरियड लागू हुनेछ। त्यसैगरी ख बुँदामा अन्तर सरकारी निकाय वा अन्तर्राष्ट्रिय विकास साझेदार बाहेकका निकायबाट सञ्चालित आयोजनामा कर्मचारी वा परामर्शदाताका रूपमा काम गर्न नपाइने भनेको छ। यसको अर्थ युएन एजेन्सी, विश्व बैंक, एडिबी लगायतका निकायमा नियुक्ति लिन रोक नलगाएको देखिन्छ। अहिलेको प्रश्न यही बुँदा कसरी विधेयकमा पर्यो भन्ने हो। समितिका सभापति रामहरि खतिवड़ाले आफूलाई उक्त बुँदा कसरी घुस्यो भन्ने पत्तो नभएको बताइरहेका छन्। खतिवड़ाको त्यो भनाइले कर्मचारी प्रशासनबाट चलखेल भएको बुझिन्छ। त्यसो भए कर्मचारीले यो हदको हिम्मत कसरी जुटाए भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्छ। हुन त पहिलेदेखि नै समितिका सदस्यहरूलाई व्यक्तिगत सन्देश मार्फत कुलिङ अफ पिरियडको व्यवस्था नगर्न प्रधानमन्त्री ओलीले प्रयास गरेका थिए। समितिले पास गरेको विधेयक सभामुख देवराज घिमिरे मार्फत कार्यसूचीबाट हटाउनसम्म ओलीको भूमिका थियो। ओलीलाई सक्रिय बनाउन भने मुख्य सचिव अर्यालसहित संसद सचिवालयका महासचिव पाण्डेय लगायतको टिम लागेको देखिन्छ। राजनीतिक नेतृत्वको मिलेमतोमा मुख्य सचिव, सचिव र सहसचिवबाट अवकाश हुन नपाउँदै राजदूत, संवैधानिक आयोगको प्रमुख र सदस्य नियुक्ति हुने अनि विभिन्न दात्री निकायको परामर्शदाता मात्र होइन, कर्मचारी नै हुने प्रवृत्ति मौलाएको थियो। ती नियुक्तिको लोभमा सेटिङमा मुख्य सचिव हुने प्रवृत्तिले पनि जग हालेको छ। प्रधानमन्त्रीसँग लेनदेन गरेर मुख्य सचिवहरूले राजीनामा गर्ने, आफ्नो मान्छे मुख्य सचिव बनाउने र नगदमा अर्को नियुक्ति लिने प्रवृत्ति मौलाएको छ। त्यसको सुरुवात मुख्य सचिव सोमलाल सुवेदीको पालादेखि भएको देखिन्छ। सुवेदीपछि जति पनि मुख्य सचिव भए ती सबै राजनीतिक नेतृत्वसँग सेटिङ मिलाएर अवकाशभन्दा अघि राजीनामा दिएर भएका छन्। अवकाश हुन नपाउँदै राजदूत वा संवैधानिक निकायमा नियुक्ति ग्यारेन्टी गर्ने कर्मचारीले पटक पटक सुविधा लिएका छन्। कर्मचारीको यो हरकतप्रति नागरिक कतिसम्म आजित भएका छन् भन्ने चाहिँ कुलिङ अफ पिरियडप्रति नागरिकले देखाएको समर्थनले पुष्टि गर्छ। नागरिकमा कर्मचारीप्रति घृणाभाव जगाउने गरी अहिले भएको हरकतले निराशा मात्र होइन, आक्रोश पनि जन्माइरहेको छ। विधेयकमा कर्मचारीले आफ्ना स्वार्थका धेरै मुद्दा घुसाएका छन्, तर त्यसका बावजुद 2 वर्षे कुलिङ अफ पिरियड नै नागरिकलाई सबैभन्दा ठूलो मुद्दा लागेको भान भइरहेको थियो। त्यसले के पनि संकेत गरिरहेको छ भने नेपालको अहिलेको कर्मचारी प्रशासनको काम गर्ने शैली, सेवाको गुणस्तरमा नागरिकलाई विश्वास छैन, घृणाभाव बढ्ता छ। अर्कोतिर संवैधानिक निकायको काम गर्ने शैली र साखमा गम्भीर प्रश्न उठेका छन्। त्यो प्रश्न त्यति बेला उठ्यो जति बेला पूर्व कर्मचारीले ती संस्थालाई अवकाशपछिको क्लबका रूपमा उपयोग गर्न थाले।
संवैधानिक आयोगका नियुक्तिलाई आफ्नो अधिकार जस्तो ठान्न थाले। राजनीतिक दलसँग नेक्सस मिलाउने सचिव र सहसचिवहरूले संवैधानिक आयोगलाई आफ्नो वीरता ठान्न थाले। विषय विज्ञ र राजनीतिक तहबाट नियुक्त हुने राजदूत पदमा पनि कर्मचारीको अस्वाभाविक चलखेल गरेका छन्। विषय विज्ञ र राजनीतिक तहबाट नियुक्त हुने राजदूत पदमा पनि कर्मचारीले अस्वाभाविक चलखेल गरेका छन्। सुरुमा परराष्ट्रका सहसचिवहरूले आधा आधा भाग पाउने व्यवस्था मिलाए। परराष्ट्रबाट सहसचिव हुँदा पनि राजदूत हुने अनि सचिवबाट अवकाश भएपछि पनि राजदूत नै हुन थाले। त्यसपछि अन्य सचिवहरूले अवकाशपछि राजदूत हुन राजनीतिक नेतृत्वसँग लाइन मिलाउन थाले। यो विकृत प्रवृत्तिलाई मलजल राजनीतिक तहबाटै भइरहेको छ। नोकरशाही शैलीले विदेशको राजनीतिक नेतृत्वसँग प्रत्यक्ष संवाद गर्ने हिम्मत राख्दैन, जसको प्रभाव अहिले विदेश स्थित नेपाली दूतावासको कार्यशैलीले देखाइरहेको छ। त्यसैले अहिले संसदलाई अपमान गरी छलछाम गरियो, त्यसमा कर्मचारी एक्लोको हिम्मत पक्कै होइन। त्यसमा राजनीतिक नेतृत्वको संलग्नता र सहयोग छ भन्ने आशंका अस्वाभाविक हुँदैन। त्यसकारण यो प्रकरण अब चर्चामा सीमित हुने वा फलानुले यसो भनेछ वा गरेछ भनेर सामसुम पार्न मिल्दैन। यो नागरिक विश्वासमाथिको घात हो, सार्वभौम संसदको अपमान हो, नैतिकता र सामाजिक पुँजी स्खलित भएको प्रमाण हो। यस्तो अक्षम हरकत गर्ने जो कोहीले माफी मागेर उम्किन मिल्दैन र यो विषय माफी मागेर टुङ्गिने विषय पनि होइन, अक्षम अपराध हो। त्यसैले दोषीलाई विभिन्न बहानाबाजीमा उन्मुक्ति होइन, कठघरामा उभ्याउनुपर्छ। त्यसका लागि संसदले तत्काल छानबिन समिति बनाउनुपर्छ। सेवा प्रवाहको गुणस्तरमा उठेको प्रश्न, संवैधानिक निकाय र कूटनीतिको गिर्दो साखमा कर्मचारीको अक्षमता र स्वार्थ जोडिएको छ। जनप्रतिनिधिको अपमान गरेर संसदलाई गुमराहमा राख्ने हैसियत कसले कसरी बनाए, अब प्रश्नसँगै छानबिन र कारबाही होस्। राजनीतिक र कर्मचारीको नेक्ससमा हुने कुशासन र यस्तो षड्यन्त्रकारी हरकतले नै हो नागरिकमा आक्रोश र निराशा पैदा भएको। कुलिङ अफ पिरियड प्रकरण केस स्टडी बन्न जरुरी छ। यो प्रकरणको राडारमा जति पनि छन् उनीहरूले छानबिनमा सहयोग गर्नुपर्छ। अहिलेको राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा, समितिका सदस्य संसद सचिवालयका महासचिव पाण्डेय, सचिव सुरज कुमार दुरा, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता अनि विधेयक मस्यौदा गर्ने कर्मचारी मात्र होइन, मुख्य सचिव अर्याल सहितको टोली राडारमा परेको देखिन्छ। त्यसकारण अहिले संसद र सरकारले विधायकी अधिकारमाथि हस्तक्षेप गर्नेमाथि दण्डित गर्न सकेनन् भने दुष्परिणाम झाँगिने खतरा हुन्छ।
शिलापत्र।